नमस्ते सबैजनालाई। तपाईँहरूले यदि क्यानाडाको पिआर लिने सोच्दै हुनुहुन्छ भने चाहिँ अब यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई अहिले एक्सप्रेस एन्ट्रीमा कस्तो ट्रेन्ड चलिरहेको छ अनि 2026मा चाहिँ कस्तो ट्रेन्ड आउनेवाला छ भनेर चाहिँ एनालाइज गर्नेवाला छु। अब रिसेन्टली हेर्ने हो भने चाहिँ आइआरसिसीले चाहिँ बढी हेल्थ केयरमा फोकस गरेको पाइन्छ, होइन? हेल्थ केयरको सिआरएस त अझ फ्रेन्च ल्याङ्ग्वेजको भन्दा कम छ। तपाईँहरूले यो स्क्रिनसटमा पनि देख्न सक्नुहुन्छ। अब अगस्त 19को ड्रको कुरा गर्दाखेरि चाहिँ हेल्थ केयर रिलेटेड ड्र थियो, जुलाई 22को भन्दा 5 पोइन्ट्स कम थियो। जुलाई 22मा 475 थियो भने अगस्त 19मा चाहिँ 470मा झरेको छ। अब त्यो चाहिँ अगस्त 8को फ्रेन्च ल्याङ्ग्वेजको भन्दा कम हो, 481 भन्दा कम हो। सो यसले के जनाउँछ भन्दाखेरि चाहिँ आइआरसिसीले चाहिँ अझै पनि हेल्थ केयरलाई फोकस गरिरहेछ। मलाई लाग्छ 2026मा पनि यो ड्र कन्टिन्यू हुन्छ, अभियसली कन्टिन्यू हुन्छ अनि हेल्थ केयरलाई अझ धेरै आइटिएजहरू आउनेवाला छ। सो तपाईँहरूले अहिलेसम्म हेल्थ केयरमा कुनै पनि कोर्स गर्नुभएको छैन अनि हेल्थ केयरमा तपाईँहरू काम गर्दै हुनुहुन्न भने चाहिँ you need to rethink, होइन? तपाईँले सोच्नुपर्ने हुन्छ। अब तपाईँले फ्रेन्च ल्याङ्ग्वेज सिक्न तपाईँहरूलाई अभियसली गाह्रो नै हुन्छ, किनभने नयाँ ल्याङ्ग्वेज हो, स्टार्टिङ स्क्रचबाट सिक्दाखेरि गाह्रो पर्नेवाला छ। सो यदि फ्रेन्च ल्याङ्ग्वेज सिक्न सक्नुहुन्न, फ्रेन्च ल्याङ्ग्वेज सिक्न गाह्रो लाग्दैछ भने चाहिँ you can go for health care के। अब हेल्थ केयरमा गइसकेपछि तपाईँहरूलाई एउटा त हेल्थ केयर क्याटेगोरी बेस्ड ड्रमा पर्नुभयो, होइन? त्यो एउटा अप्सन रह्यो। अर्को चाहिँ यो पिएनपी बेस्ड ड्रहरू छ नि, प्रोभिन्सियल नोमिनी प्रोग्रामको ड्रहरू, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अगस्त 18मा भएको थियो, त्यसै गरी अगस्त 6मा भएको थियो। बेला बेला भइरहेको छ पिएनपी बेस्ड ड्रहरू। पिएनपी बेस्ड ड्र भनेको चाहिँ कस्तो हो भने कुनै पनि प्रोभिन्सले तपाईँलाई पिएनपी दियो, एक्सप्रेस एन्ट्री बेस्ड पिएनपीमा पिएनपी पाउनुपर्छ। त्यसको लागि चाहिँ एक्सप्रेस एन्ट्री बेस्ड पिएनपीमा पिएनपी पाइसकेपछि तपाईँहरूलाई प्रोफाइल एक्टिभ राख्दाखेरि चाहिँ तपाईँहरूलाई आइटिए आउँछ। सो पिएनपी पाउनु बित्तिकै तपाईँहरूको एक्सप्रेस एन्ट्रीमा चाहिँ 600 पोइन्ट्स एड हुन्छ क्या। सो तपाईँहरूले यो 800, 788 देखिरहनु भएको छ नि, यो देखेर आत्तिने होइन क्या। यो त एकदम सामान्य हो। कसैले पिएनपी पाएको छ भने 600 पोइन्ट्स त अटोमेटिकली एक्सप्रेस एन्ट्रीमा एड भइरहेको छ। अब माथिको 200 पोइन्ट्स, 100 पोइन्ट्स त जसरी नै एड हुन्छ नि त। सक्नुहुन्छ, तपाईँको एजुकेसनले पनि दिन्छ क्या, एजुकेसन, एक्सपिरियन्स, एजहरूले पनि दिन्छ। सो के विचार गर्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ हेल्थ केयरमा छिर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ एउटा त क्याटेगोरी बेस्ड ड्रमा पर्नुभयो, होइन? पिएनपी बेस्ड ड्रजहरूमा पनि तपाईँको चान्स बढ्ने भयो, कुनै पनि प्रोभिन्सको पिएनपी पाउनुभयो भने। सो तपाईँहरूलाई यदि फ्रेन्च ल्याङ्ग्वेज सिक्न गाह्रो लाग्दैछ भने चाहिँ you need to rethink, होइन? अनि तपाईँले चाहिँ कुनै पनि हेल्थ केयरमा कोर्स गर्न चाहनुहुन्छ भने चाहिँ you can contact me है त।